फेब्रुअरी 1 तारिकबाट अङ्ग्रेजी शब्द अर्थसहित वाक्य पनि बोल्न सिक्छौँ हामी। फेब्रुअरी 1बाट अङ्ग्रेजी शब्द अर्थ पनि सिक्छौँ, वाक्य पनि बनाउन सिक्छौँ र यो कुन टेन्स सम्बन्धी पर्छ त्यसको पनि हामी मोटामोटा रूपमा सिक्छौँ। आउनुहोस् आज हामी सधैँभरि धेरैजसो बोलिने हामी कसैसँग भेट हुँदा कसरी बोल्छौँ, के गर्छौँ, कस्ता शब्दहरू बोल्छौँ त्यसको बारेमा आज हामी सिक्छौँ। आउनुहोस् फटाफट सुरु गरौँ। तिमी धेरै ह्यान्डसम छौ भन्नु पर्यो। तपाईँ कसैलाई भेट्नुहुन्छ, त्यसपछि भन्नुहुन्छ तिमी धेरै राम्रो छौ, तिमी धेरै सुन्दर छौ, तिमी धेरै ह्यान्डसम छौ, तिमी धेरै ह्यान्डसम छौ। इङ्ग्लिसमा भन्नु पर्यो भने तिमी, तपाईँ, तिमीले, तपाईँले, तिमीहरू, तपाईँहरू भन्दा के प्रयोग गर्छौँ? यु प्रयोग गर्छौँ। त, तैँले भन्दा पनि यु प्रयोग गर्छौँ। यो कुरा हामीलाई थाहा छ। तिमी धेरै ह्यान्डसम छौ भन्नु पर्यो भने तिमी भन्दा बित्तिकै यु प्रयोग गर्छौँ। ह्यान्डसम छौ भनेपछि यो वर्तमानमा भयो, त्यसैले you are वर्तमानलाई कुरा गर्दा is MR प्रयोग हुन्छ। यो हामीले पहिला पनि सिकेका छौँ, हामीलाई थाहा छ। Is MR वर्तमानमा कुरा गर्दा प्रयोग हुन्छ। इज सिङ्गुलरसँग प्रयोग हुन्छ, आर प्लुरलसँग प्रयोग हुन्छ र एम आईसँग प्रयोग हुन्छ। वर्तमानको कुरा गर्दा हामीलाई थाहा छ। त्यसैले you are very handsome भन्छौँ। You are very handsome, तिमी धेरै सुन्दर छौ। You are very handsome. अर्को वाक्य हेरौँ, म तिमीलाई धेरै याद गर्छु अथवा म तिमीलाई धेरै सम्झिन्छु। यो पनि वर्तमानकै वाक्य भयो, प्रेजेन्ट टेन्समा। म भन्दा बित्तिकै आई प्रयोग गर्छौँ। अब याद गर्छु भनेपछि मिस भन्न सक्छौँ, रिमेम्बर भन्न सक्छौँ। I miss you, you भनेको तिमीलाई, म तिमीलाई धेरै याद गर्छु। I miss you so much, I miss you so much. यसरी म तिमीलाई धेरै याद गर्छु, I miss you so much भन्छौँ। अर्को सेन्टेन्स हेरौँ, म तिमीलाई भेटेर खुसी छु, म गदगद छु, म तिमीलाई भेटेर खुसी छु, तिमीलाई धेरै माया लागेको थियो, म तिमीलाई भेटेर खुसी छु भन्दा के प्रयोग गर्छौँ? यो पनि वर्तमान छ, प्रेजेन्ट टेन्समा छ। म भनेको आई, आईसँग एम लाग्छ, त्यसैले I am happy to meet you, म तिमीलाई भेटेर खुसी छु। I am happy to meet you, यसरी भन्न सक्छौँ। I am happy to meet you. अर्को सेन्टेन्स हेरौँ, मैले तिमीलाई जहिले पनि सम्झेको छु अथवा मैले तिमीलाई जहिले पनि याद गरेको छु। अब यसलाई इङ्ग्लिसमा के भन्ने? गरेको छु भन्दा बित्तिकै यो प्रेजेन्ट पर्फेक्टमा भयो। पर्फेक्ट गरेको छु, खेलेको छु, खाएको छु भन्ने कुराहरू पर्छन् प्रेजेन्ट पर्फेक्टमा। त्यसैले मैले तिमीलाई जहिले पनि सम्झेको छु भन्दा आई पछि ह्याभ प्रयोग हुन्छ। प्रेजेन्ट पर्फेक्ट बनाउँदा ह्याभ प्लस भर्बको V3 प्रयोग गर्छौँ। I have, V3 के भयो त? सम्झेको, remembered, remembered. I have remembered to you any time, I have remembered to you any time. मैले तिमीलाई जहिले पनि सम्झेको छु अथवा सम्झिने गरेको छु। I have remembered to you any time, have plus V3। यसरी हामी बुझ्नुपर्छ। अर्को छ मैले खाना खाएँ। सिम्पल छ, I ate food, I ate food. यहाँ सब्जेक्ट प्लस V2 plus अब्जेक्टको प्रयोग भएको छ। I subject, at भर्बको V2 र फुड के हो त? अब्जेक्ट। त्यसैले मैले खाना खाएँ यो कुन टेन्समा पर्यो त? सिम्पल पास्टमा। सिम्पल पास्ट, मैले खाना खाइसकेँ भनेको कुरा भयो, V2 को प्रयोग भएको छ। यसमा auxiliary verb is, am, are, was, were कुनै पनि प्रयोग भएको छैन। I ate food भनेको छ सिधा। त्यसैले यो सिम्पल पास्टको सेन्टेन्स बन्यो। यस्ता सेन्टेन्सहरू सिम्पल पास्टका हुन्छन्। मैले खाना खाएँ, मैले गाना गाएँ, म त्यहाँ गएँ, म खेलेँ, यस्ता कुराहरू सिम्पल पास्टमा पर्छन्। I ate food, I played game, यसरी भन्न सक्छौँ। अर्को छ तपाईँले खानुभयो भनेर प्रश्न। के तपाईँले खानुभयो? Did you eat? Did you eat? यो पनि सिम्पल पास्टकै पर्यो। सिम्पल पास्टको Yes no question, interrogative sentence भयो। तपाईले खाना खानुभयो भनेर सोधियो। अब यसमा उत्तर के हुन्छ त? मैले खाइसके, मैले खाएँ। Yes, I ate food. Yes, I ate food. यसरी उत्तर दिने भयो। Yes, I played game. मैले खाइसके। Yes, I ate food. यसरी भन्न सक्छौँ। अथवा मैले खाइनँ। नो, होइन, मैले खाना खाएको छैन। No, I hadn't eaten food पनि भन्न सक्छौँ एन्सरमा। No, I hadn't eaten food. मैले खाना खाएको छैन। फेरि यो उत्तर चाहिँ के भयो त? पास्ट पर्फेक्टमा गयो। No, I hadn't eaten food. Had not पछि V3 को प्रयोग भएको छ, त्यसैले के भयो त? यो पास्ट पर्फेक्टको सेन्टेन्स बन्यो। यसरी बुझ्नुपर्छ। कुनै पनि पास्ट पर्फेक्टको सेन्टेन्स बनाउँदा सब्जेक्ट ह्याड अथवा ह्याड not पछि V3 को प्रयोग गरिन्छ। अर्को क्वेसन, तपाई कहिले आउनुभयो? यो WH question बन्यो। अब कहिले आउनुभयो भनिसकेपछि when were you come, when were you come. Were अथवा वाज के लाग्छ त? पास्टको लागि जनाउँछ। कुनै पनि पास्टको कुरा गर्दा वेयर र वाजको प्रयोग गरिन्छ। प्लुरलसँग वेयर प्रयोग गरिन्छ, सिङ्गुलर सब्जेक्टसँग वाजको प्रयोग गरिन्छ। यो कुरा पनि हामीलाई थाहा छ। त्यसैले when were you come, तपाई कहिले आउनुभयो, WH question बन्यो। अर्को सेन्टेन्स हेरौँ, म आएको 2 दिन भयो। यो उत्तर भयो। म आएको 2 दिन भयो। I had came 2 days. I had came 2 days. म आएको 2 दिन भयो। I had came 2 days. यो के हो त? पास्ट पर्फेक्ट। ह्याड पछि केम प्रयोग भएको छ V3 को। हामीले आज बिहानको खाजा सँगै खानुपर्छ। हामी आज सँगै नाच्नुपर्छ। हामी आज सँगै खेल्नुपर्छ। यस्ता सेन्टेन्सहरू बनाउँदा के गर्नुपर्छ? सब्जेक्ट पछि have to, subject पछि have to लगाएर हामी के गर्ने हो त्यसको बारेमा जानकारी दिन्छौँ। जस्तो हामीले आज बिहानको खाजा सँगै खानुपर्छ। हामीले भन्दा बित्तिकै we प्रयोग गर्छौँ। त्यसपछि have to, हामीले आज बिहानको खाजा सँगै खानुपर्छ। We have to breakfast together today. We have to breakfast together today. यसरी भन्छौँ। We have to dance together today. आज हामी सँगै नाच्नुपर्छ। We have to dance together today. Have to प्रयोग भयो भने पर्छ, पर्छ भने नाच्नुपर्छ, खानुपर्छ, खेल्नुपर्छ, जानुपर्छ। यस्ता सेन्टेन्सहरू हामी याद गर्नुपर्छ। Have to. त्यस्तै we had danced together, हामी सँगै नाचेका थियौँ। यो चाहिँ पास्टमा भयो। अब हेर्नु त, we had danced together, हामी सँगै नाचेका थियौँ। ह्याड, have, ह्याज, ह्याड मध्ये have र ह्याज लागेको छ भने वर्तमानलाई जनाउने भयो। ह्याड लागेको छ भन्दा बित्तिकै, ह्याड लाग्दा बित्तिकै पास्टलाई जनाउने भयो। यसरी बुझ्नुहोस्। अर्को सेन्टेन्समा हामीले सँगै गीत गाएका थियौँ। We had sang song together. We had sang song together. हामीले सँगै गीत गाएका थियौँ। यस्तो पास्टमा भन्न सक्छौँ। भोलि हामी खेल खेल्नेछौँ। अब यो सेन्टेन्स हेर्नु, भोलिको कुरा छ। भोलि हामी खेल खेल्नेछौँ, फ्युचरको कुरा छ। We will play game. We will play game tomorrow. यो सिम्पल फ्युचर भयो। विल प्रयोग भइसकेपछि V1 को प्रयोग भएको छ भर्बमा, त्यसैले यो सिम्पल फ्युचरको सेन्टेन्स बन्यो। We will play game tomorrow. भोलि हामी सँगै रमाइलो गर्नेछौँ। भोलि हामी सँगै रमाइलो गर्नेछौँ। We will fun together tomorrow. We will fun together tomorrow. हाम्रो भेट एक वर्ष अघि पोखरामा भएको थियो। भएको थियो भनेपछि के भयो त? यसको हाम्रो भन्दा बित्तिकै we प्रयोग गर्छौँ। Had met, had met, had के हो त? पास्टलाई जनाउँछ। मेट भन्ने V3 हो, ह्याड प्लस V3। त्यसैले के भयो sentence? We had met 1 year ago in Pokhara. We had met 1 year ago in Pokhara.
हाम्रो भेट एक वर्ष अघि पोखरामा भएको थियो। एगो भनेको अघि। We were met one year ago in Pokhara. यस्तो पनि भन्न सक्छौँ। We were थियो, we were met, were पछि तर मिट लाग्छ। मिट के हो त? V1 हो। यो पनि तपाईहरुले याद गर्नुहोला। वेयर अथवा वाज लागेको छ भने V1 को प्रयोग गरिन्छ। We were met one year ago in Pokhara. अर्को सेन्टेन्समा हामीले त्यहाँ धेरै रमाइलो गरेका थियौँ। We had enjoyed many there. We had enjoyed many there. Had पछि V3 को प्रयोग भएको छ। त्यसरी यो पास्ट पर्फेक्ट सेन्टेन्स बन्यो। अर्को लास्ट सेन्टेन्स छ, हामी 2025 मा फेरि रमाइलो गर्नेछौँ। यो फ्युचर, अब 2025 आउन बाँकी छ, आउने समय। हामी 2025 मा फेरि रमाइलो गर्नेछौँ। We will enjoy again in 2025. We will enjoy again in 2025. यसरी भन्न सक्छौँ। भिडियो कस्तो लाग्यो? लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा यस्तै सेन्टेन्सका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय नेपाल,